रौतहट जिल्लाको ईशनाथ नगरपालिकास्थित पोखरीको डिलमा छरपस्ट अवस्थामा बिहीबार प्रहरीले 10,10,000 रुपैयाँ भेटायो। यति धेरै रकम फेला पर्दा प्रहरी समेत आश्चर्य परेको थियो। रकम कसको हो भन्ने अहिलेसम्म खुलेको छैन। स्थानीय माईस्थान चोकसँगैको पोखरी छेउमा प्रहरीले देखेपछि दुईजना भागेका थिए। प्रहरीले मानिस भाग्नु कारण पत्ता लगाउन जाँदा पैसा छरिएको अवस्थामा फेला परेको ईशनाथ नगरपालिकाका मेयर सन्तोष मेहताले बताएका छन्। यति धेरै रकम कसको र कुन प्रायोजनका लागि लागेको होला भन्ने खुलेको छैन। उनले भने, प्रहरीलाई देख्न साथ भागेका पक्राउ परेपछि वास्तविकता खुल्नेछ। कोभिड-19को सङ्क्रमण रोक्न जारी लकडाउनको क्रममा गस्तीमा रहेका सुरक्षाकर्मीले बिहान ना 54 प 2116 नम्बरको मोटरसाइकललाई रोक्न खोजेका थिए। त्यसमा सवार दुईजना थिए र प्रहरीलाई देखेपछि मोटरसाइकल रोकेनन्। प्रहरीलाई शङ्का लागेपछि पिछा गर्न थाले। त्यसपछि पोखरी छेउमा मोटरसाइकल छाडेर भागेका थिए। त्यहाँ बरामद भएको रकम ओहराका प्रहरी सहायक निरीक्षक ललित कुमार शाहले नगर प्रमुख मेहता घरमा लगेर गनेका थिए। बरामद रकम र मोटरसाइकल प्रहरी चौकीको अरैयामा राखिएको छ। फरार भएका व्यक्तिको पहिचान हुन सकेको छैन। उक्त रकम हुन्डी कारोबार हुन सक्ने प्रहरीको अनुमान छ। तपाईँलाई यो सामग्री कस्तो लाग्यो? हिरो नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।